प्रदेश सरकारहरूद्वारा आगामी आर्थिक वर्षका लागि आय र व्ययको विवरण सार्वजनिक। कृषि, पर्यटन र भौतिक पूर्वाधार विकास सातै प्रदेशको प्राथमिकतामा। प्रदेश 3ले 47 अर्बको बजेट ल्याउँदा सुदूरपश्चिमको बजेट 28 अर्ब मात्र। गुठी सम्बन्धी विधेयकमा त्रुटि भए सच्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले अंकुश लगाएको सांसदहरूको आरोप। मौसमी प्रणाली बंगालको खाडी आसपासमै रोकिएपछि नेपालमा मनसुन सुरु हुन ढिलाइ। अत्यधिक गर्मीका कारण काठमाडौँ उपत्यका सहित तराईका जिल्लाको जनजीवन प्रभावित। विद्युतीय सञ्जालमा समस्या आउँदा दक्षिण अमेरिकाका चार मुलुक अर्जेन्टिना, उरुग्वे, ब्राजिल र पाराग्वे नराम्ररी प्रभावित। अर्जेन्टिनामा रेल सेवा समेत ठप्प। र विश्वकप क्रिकेटमा पाकिस्तान विरुद्ध इन्डियाको विस्फोटक ब्याटिङ। रोहित शर्माको दोस्रो शतक, कोहली र राहुलको अर्धशतक प्रहार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षको लागि आय व्ययको विवरण आज सार्वजनिक गरेका छन्। अन्तर सहकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रदेश सरकारहरूले आज असार 1 गते एकसाथ बजेट ल्याएका हुन्। प्रदेश सभा बैठकमा बजेट सार्वजनिक गर्दै उनीहरूले कृषि, पर्यटन, भौतिक पूर्वाधारका विकासलाई प्राथमिकतामा राखेका छन्। केही प्रदेशले मात्र शिक्षा र स्वास्थ्यमा उल्लेख्य बजेट विनियोजन गरेका छन्। प्रदेश 3ले सबैभन्दा ठूलो र महत्वाकांक्षी 47 अर्ब 60 करोड रुपैयाँको बजेट ल्याउँदा सुदूरपश्चिम प्रदेशले 28 अर्ब 16 करोडको सानो आकारको बजेट ल्याएको छ। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षको 2076-77को लागि 42 अर्ब 20 करोड 4 लाख 12 हजार रुपैयाँ बराबरको विनियोजन गरेको छ। प्रदेश 1 सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले प्रस्तुत गरेको बजेटमा कुल बजेटको 43.9% चालुतर्फ 18 अर्ब 54 करोड 64 लाख 76 हजार र पुँजीगत खर्चतर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार रुपैयाँ विनियोजन गर्नुभएको छ। वित्तीय व्यवस्थापनतर्फ 8 करोड, अन्तर सरकारी हस्तान्तरणको लागि 99 करोड 99 लाख 98 हजार रुपैयाँ विनियोजन गरिएको छ। आन्तरिक स्रोतबाट 3 अर्ब 86 करोड, राजस्व बाँडफाँडबाट 10 अर्ब 52 करोड, अनुदानबाट 21 अर्ब 21 करोड, 6 अर्ब 59 करोड चालु आर्थिक वर्षको नगद मौजदात रहने अनुमान गरिएको मन्त्री आङबोले बताउनुभयो। बजेटमा कृषि, पर्यटन, उद्योग र शिक्षालाई प्राथमिकतामा राखिएको छ।
यस्तै प्रदेश 2ले 38 अर्ब 75 करोड 70 लाख 61 हजार रुपियाँको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले प्रदेशसभामा प्रस्तुत गर्नुभएको बजेटमा शिक्षा, स्वास्थ्य जस्ता विषयलाई प्राथमिकता दिइएको छ। प्रदेश 3 सरकारले आगामी आर्थिक वर्षका लागि 47 अर्ब 60 करोड 87 लाख 86 हजार रुपियाँ छुट्याएको छ। विनियोजित मध्ये चालुतर्फ 24 अर्ब 46 करोड 79 लाख र पुँजीगततर्फ 22 अर्ब 83 करोड 98 लाख 96 हजार विनियोजन भएको छ। यस्तै 30 करोड वित्तीय व्यवस्थापनमा खर्च गर्ने उल्लेख छ। खर्च बेहोर्ने स्रोत राजस्वबाट 15 अर्ब 49 लाख 49 हजार, सरकारी अनुदानबाट 18 अर्ब 6 करोड 13 लाख र अन्य राजस्व 7 अर्ब 30 करोड हुने बजेटमा उल्लेख छ। यस्तै गण्डकी प्रदेशले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 13 करोड 47 लाख 92 हजार रुपियाँ विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले पूर्वाधार विकास, पर्यटन, कृषि, ऊर्जा, उद्योग, सामाजिक सुरक्षा जस्ता विषय समेटेर बजेट प्रदेश सभामा प्रस्तुत गर्नुभएको हो। यस्तै प्रदेश 5 सरकारले कृषि र पूर्वाधारलाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्षका लागि 36 अर्ब 41 करोड 60 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्दै आउनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभामा बजेट सार्वजनिक गर्दै प्रदेश सरकारका धेरै संगठन संरचना समेत तयार भएकाले आगामी वर्षको बजेट सहज कार्यान्वयन हुने बताउनुभयो। बजेटमा चालु खर्चतर्फ 13 अर्ब 45 करोड 5 लाख र पुँजीगततर्फ 18 अर्ब 57 करोड 64 लाख विनियोजन गरिएको छ। सरकारले चालु वर्षमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, स्मार्ट कृषि गाउँ, कृष्णसेन जीवराज आश्रित प्रादेशिक मार्ग लगायतका योजनालाई प्राथमिकताका साथ अघि सारेको छ। त्यस्तै कृषिमा नगदे बाली मिसन कार्यक्रम र कृषि कर्म रोजगार सृजना कार्यक्रमलाई पनि प्राथमिकतामा राखिएको छ। बजेटमा ठूलो अंश भौतिक पूर्वाधार निर्माणमा छ। प्रदेश सरकारले संसद विकास कोषमा कुनै रकम विनियोजन गरेको छैन, तर प्रदेश सभा सदस्यको सिफारिसमा प्रति योजना 10 लाखका दरले 6 योजनाका लागि प्रति सांसद 60 लाख रुपियाँ उपलब्ध गराउने गरी बजेटमा व्यवस्था गरिएको छ। गत वर्ष सरकारले त्यस्ता योजनाका लागि 50 लाख रुपियाँ उपलब्ध गराएको थियो।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 34 अर्ब 35 करोड 34 लाख रुपैयाँको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आज प्रस्तुत गर्नुभएको बजेटमा 21 अर्ब 29 करोड 37 लाख पुँजीगत खर्च, र 13 अर्ब 5 करोड 96 लाख चालु खर्च रहेको छ। प्रदेश सरकारले आन्तरिक राजस्व 25 करोड मात्र उठ्ने अनुमान गरेको छ। चालु आर्थिक वर्षको लागि प्रस्तुत बजेटमा यो रकम 50 करोड अनुमान गरिएको थियो। कर्णाली प्रदेश सरकारले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखिएको छ। आफ्नो प्रदेश आफै बनाऊ, समृद्ध कर्णाली, सुखारी कर्णालीवासी जस्ता नारा बजेटमा समेटिएको छ। सरकारले आगामी आर्थिक वर्षमा स्थानीय तहसँग सहकार्यको नीति बलियो बनाएको छ। यसको लागि 2 अर्ब 60 करोड रुपैयाँ विनियोजन गरिएको मन्त्री ज्वालाले बताउनुभयो। यस्तै सुदूरपश्चिम प्रदेशले आगामी आर्थिक वर्षको लागि 28 अर्ब 16 करोड 20 लाख रुपैयाँ विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपत बोहराले प्रदेश सभामा पेश गर्नुभएको बजेटमा कृषि, पूर्वाधार, पर्यटनको क्षेत्रलाई प्राथमिकता दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बजेट वितरणमुखी भएको भन्दै आलोचना गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गुठी सम्बन्धी विधेयकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। युरोपको साताव्यापी भ्रमण पूरा गरी आज बिहान स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुनै पनि कुरा पूर्ण हुन नसक्ने भन्दै त्यसलाई सच्याएर सरकार अघि बढ्ने बताउनुभयो।
कुनै पनि कुरा 100% पर्फेक्ट नहुन पनि सक्छ। त्यस्तो भयो भने सरकारवाला पक्षले, जनताको कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन। जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ।
वर्तमान सरकार जनताको रहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले जनतालाई दुखी नबनाउने दावी गर्नुभयो। गुठी एउटा धरोहर मात्र नभई सम्पदा भएको उहाँको भनाइ थियो। यद्यपि कतिपय ठाउँमा गुठीका नाममा शोषण भएको अवस्था समेत रहेको भन्दै प्रधानमन्त्री ओलीले गुठी विधेयकलाई लिएर विरोध र आन्दोलन गर्न खोज्नेले मौका नपाउने बताउनुभयो।
कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने अब कुनै चान्स आउनेवाला छैन।
प्रधानमन्त्री ओलीले लोकसेवा विज्ञापन बारेको विवाद अदालतमा विचाराधीन भएको भन्दै प्रतिक्रिया दिन इन्कार गर्नुभयो। अहिले केही बोल्न नसक्ने समेत उहाँले बताउनुभयो। फरक प्रसंगमा गोर्खा सैनिकका सम्बन्धमा नेपाल, भारत र बेलायत बीच भएको सन् 1947 को त्रिपक्षीय सन्धिको पुनरावलोकन गर्ने नेपालको प्रस्तावलाई बेलायतले स्वीकार नगरेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। बेलायतले सजिलोसँग स्वीकार नगरेकै कारण यो प्रस्ताव संयुक्त वक्तव्यमा नसमेटिएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
गुठी विधेयक फिर्ता लिन माग गर्दै जनकपुरका सन्त महन्तहरूले आज प्रदर्शन गरेका छन्। 12 बिघा स्थित तुलसी स्मारकबाट निस्केको विरोध जुलुसले नगर परिक्रमा गरी प्रमुख जिल्लाधिकारी मार्फत ज्ञापन पत्र बुझाएको छ। प्रमुख जिल्लाधिकारी मार्फत केन्द्रीय सरकारलाई बुझाएको ज्ञापन पत्रमा प्रस्तावित गुठी विधेयक फिर्ता लिन माग गरिएको छ। गुठी विधेयकमा पुर्खाले आर्जन गरेका वा पुस्तौनी रूपमा पाएका सम्पत्ति र धर्म व्यवहारमाथि हस्तक्षेप गर्न खोजिएको आरोप सन्तहरूले लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका सांसद गगन थापाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले अंकुश लगाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभामा आज विशेष समय लिएर बोल्दै उहाँले आम नागरिकको स्वतन्त्रतामाथि अंकुश लगाउने गरी सरकारले कानून ल्याउन खोजेकोमा आपत्ति जनाउनुभयो।
शासकीय शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको, सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रको विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन अस्ति मात्रै हो। एउटा चलचित्रको समीक्षा गरे बापत प्रणेश गौतम बिना कारण केही दिनदेखि हिरासतमा छन्। यी केही प्रतिनिधि घटना मात्रै हुन्। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ र यो नै डरलाग्दो छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले गुठीमाथिको सरकारी हस्तक्षेप सनातन परम्परामाथिको आक्रमण भएको बताउनुभयो।
सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेऱ्यो भने यसबाट सरकारको आशय के बुझिन्छ सम्माननीय सभामुख महोदय? सायद लेखक ब्रजेश खनालले भन्नु
यो विधेयक कार्यान्वयनमा आयो भने गुठीहरू सरकारले नियुक्ति गरेका पदाधिकारीहरू रहेको प्राधिकरणमा गाभिनेछन्। गुठीयारहरूको हक स्वत समाप्त हुनेछ। गुठीमा व्यापारी र भूमाफियाको प्रवेश खुल्नेछ। गुठीहरू स्वत समाप्त हुँदै जानेछन् भने नयाँ सार्वजनिक वा निजी गुठी स्थापना वा धार्मिक स्थल निर्माण गर्न कठिन प्राय हुनेछ। सबै पर्वहरू लोप भएर जाने खतरा बढ्नेछ।
सांसद इन्दु कुमारी शर्माले सरकार आफै संघीयता धरापमा पार्ने खेलमा लागेको आरोप लगाउनुभयो।
मुलुकको महत्त्वपूर्ण संवैधानिक निकायबाट प्राप्त परिवर्तनलाई उल्ट्याउने, द्वन्द्व बढाउने र जनतामा भ्रम पैदा गरी संघीयता नै धरापमा पार्न खोजिँदैछ। यो किमार्थ मान्य हुनेवाला छैन। जुन खालको कर्मचारी माग गरियो त्यो प्रक्रिया नै सही छैन, किनभने संविधानले तिनै तहको अधिकार बाँडफाँड गरी स्थानीयलाई अलग्गै, प्रदेशलाई अलग्गै र सङ्घलाई अलग्गै आफ्नो अधिकार भइसकेपछि तिनै तहमा सरकार छ। तिनै तहको सरकारले आफ्नो अधिकार उपभोग गर्न पाउनुपर्छ।
भूमि प्रयोगको असमान नीति परिवर्तनको लागि प्राथमिकता दिन सांसदले सरकारलाई सुझाएका छन्। विनियोजन विधेयक अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका लागि विनियोजित रकममाथिको छलफलका क्रममा सांसदले भूमिको प्रयोगलाई व्यवस्थित बनाउनु पर्ने बताएका हुन्। पहिलो जमिनदारी प्रथा, सुकुम्बासी र भूमिहीन समस्या भए पनि अहिले जमिनमाथिको एकाधिकार मुख्य समस्या रहेको उनीहरूले बताएका हुन्। जमिनमाथिको एकाधिकार जमाउने प्रवृत्ति अन्त्य गर्न सरकारले कानूनलाई कडाई गर्नुपर्ने बताएका छन्। यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका लागि विनियोजन रकममाथिको छलफलका क्रममा अझै पनि पीडितले न्याय पाउन कठिन हुने गरेको बताएका छन्। यस्तै द्वन्द्वकालीन मुद्दा निरूपण गर्न गठन भएका सत्य निरूपण तथा मेलमिलाप आयोग अहिले निष्क्रिय अवस्थामा रहँदा द्वन्द्वकालीन मुद्दा किनारा लाग्न नसकेको सांसदहरूको भनाइ छ। सोही विषयलाई लिएर विदेशी शक्तिले चलखेल गर्न सक्नेतर्फ सरकारलाई चनाखो हुनुपर्ने सांसदहरूको भनाइ छ। कानून बनाउँदा सर्वसाधारणको पहुँचलाई ध्यान दिनुपर्ने सांसदहरूको सुझाव छ। भोलि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको लागि विनियोजन शीर्षकमाथि छलफल गर्ने कार्यसूची छ।
मौसमी प्रणाली बंगालको खाडी आसपासमै रोकिएपछि नेपालमा आउने मनसुनी प्रणाली अवरुद्ध भएको छ, जसका कारण मुलुकभर तापक्रम अत्यधिक बढ्नुका साथै मनसुन सुरु हुन समेत ढिला भइरहेको छ। वायुको प्रवाह नहुँदा वर्षा हुन नसकेको र मुलुकभर गर्मी बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद मन्जु बासीले बंगालको खाडीबाट आउने जलबाष्पयुक्त वायु नै नआएकाले केही दिन यता अत्यधिक गर्मी बढेको बताउनुभयो। वायुको प्रवाह हुँदा बादल लागेर वर्षा हुने गरे पनि मनसुनी प्रणाली स्थानान्तरण नभएका कारण ढिलाइ भएको मौसमविद बासीले बताउनुभयो। पश्चिमतिर अरेबियाली सागरमा वायु नामको आँधी आएका कारण पश्चिम नेपालमा गर्मी बढिरहेको छ। नेपालगञ्ज, दिपाल, धनगढी र भैरवाको तापक्रम 42 डिग्री सेल्सियस हाराहारीमा पुगेको छ। आज पनि काठमाडौँ र पश्चिम सहित अधिकांश स्थानमा तापक्रम बढेको छ। सामान्यतया नेपालमा जेठ अन्तिम साता मनसुन सुरु हुने भए पनि केही वर्ष यता मनसुन धकेलिरहेको छ। यो वर्ष पनि अझै 4-5 दिन मनसुन ढिला सुरु हुने महाशाखाले जनाएको छ। भारतको सिक्किमतिर 2-3 दिनमा मनसुन प्रवेश गर्ने सम्भावना देखिएको भन्दै मौसमविद बासीले त्यसपछि मात्रै ताप्लेजुङ इलाम हुँदै मनसुन प्रवेश हुन सक्ने बताउनुभयो।
अत्यधिक गर्मीका कारण मकवानपुरका सामुदायिक विद्यालय भोलिबाट 5 दिन बन्द हुने भएका छन्। हेटौँडा उपमहानगरपालिकाले आज सूचना जारी गर्दै विद्यार्थी बिरामी हुने क्रम बढेको भन्दै भोलिबाट शुक्रबारसम्मको लागि विद्यालय बन्द गर्ने निर्णय गरेको जानकारी गराएको हो। हेटौँडा उपमहानगरपालिकाका शिक्षा विकास महाशाखाका शाखा अधिकृत सरस्वती कोइरालाले विभिन्न विद्यालयले समेत अत्यधिक गर्मीका कारण पठन पाठनमा समस्या आएको जानकारी गराउँदै बन्दको आग्रह गरेको बताउनुभयो। अत्यधिक गर्मीको कारण नवलपरासीका विभिन्न स्थानीय तहले समेत विद्यालयको बिदा घोषणा गरेका छन्। गैँडाकोट नगरपालिका, मध्यबिन्दु नगरपालिकाले पनि 3 दिनसम्मको लागि विद्यालय बन्दको घोषणा गरेका हुन्।
लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदको राज्य व्यवस्था समितिले दिएको निर्देशन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता राजाराम घिमिरेले आज निवेदन दर्ता गर्दै राज्य व्यवस्था समितिको निर्णय खारेज गर्न माग गर्नुभयो। रिट निवेदनमा प्रतिनिधि सभा, राज्य व्यवस्था समिति, संसद सचिवालय, सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोगलाई विपक्षी बनाइएको छ। लोकसेवा आयोगले गत जेठ 15 गते स्थानीय तहमा विभिन्न श्रेणीमा 9161 जना कर्मचारीको भर्नाका लागि विज्ञापन प्रकाशित गरेको थियो। समावेशी पद्धति नअपनाएको भन्दै संसदको राज्य व्यवस्था समितिले विज्ञापन रद्द गर्न सरकार र लोकसेवा आयोगलाई निर्देशन दिएको थियो। समितिले स्थायी पदपूर्ति भर्ना नभएसम्म करारमा कर्मचारी भर्ना गर्न पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो।
संविधानमा संघ, प्रदेश र स्थानीय तहमा करारमा कर्मचारी भर्ना गर्ने व्यवस्था नभएको भन्दै समितिको निर्देशनमा कानूनमा हुँदै नभएको व्यवस्था गर्न खोजिएको रिट निवेदकको दावी छ। यसअघि गत सोमबार विकास ठाकुर लगायतका कानून व्यवसायीले विज्ञापन समावेशी नभएको भन्दै लोकसेवा आयोगलाई विपक्षी बनाएर दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षलाई पर्सि बोलाएको थियो। लोकसेवाको विज्ञापनमा दरखास्त दिने समय समेत पर्सि मंगलबार सकिँदैछ।
केही समाचार अब संक्षेपमा। सरकारले सन् 2025 सम्म देशलाई औलो रोगबाट मुक्त गर्ने अभियानमा चुनौती देखिएको छ। प्रदेश 5 मा मात्रै यो वर्ष औलो रोगका 185 जना बिरामी भेटिएका छन्। सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश 5 स्वास्थ्य निर्देशनालयका अनुसार सबैभन्दा धेरै बाँकीमा 52 जना औलो रोगी भेटिएका छन्।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वर्तमान सरकारले गुठीलाई चलाएर नेपालीको पहिचान र संस्कृतिमाथि धावा बोलेको आरोप लगाउनु भएको छ। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा आज आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले गुठी, अदालत, संचार क्षेत्र सबैलाई आक्रमण गरेर सरकारले अधिनायकवाद लाद्न खोजेको आरोप लगाउनुभयो।
चिनिया जनमुक्ति सेनाको औपचारिक निमन्त्रणामा प्रधान सेनापति पूर्णचन्द्र थापा आज चीन प्रस्थान गर्नुभएको छ। 8 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन उडेका प्रधान सेनापति थापाले चीनका विभिन्न सैनिक संरचना एवं ऐतिहासिक स्थलको अवलोकन गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
काठमाडौँमा चल्ने सार्वजनिक सवारी साधनमा चोरी तथा पाकेटमारी गर्ने 82 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले विभिन्न स्थानबाट एक महिनामा 78 पुरुष र 4 महिलालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट करिब 6 लाख रुपियाँ बरामद भएको परिसरका प्रमुख एसएसपी उत्तम राज सुवेदीले जानकारी दिनुभयो। पक्राउ परेका अधिकांश लुटेरा 17 देखि 25 वर्ष उमेर समूहका रहेको जानकारी दिँदै प्रहरीले उनीहरूमध्ये अधिकांशमा HIV र हेपाटाइटिस लगायतको संक्रमण देखिएको जनाएको छ।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। विपद व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले जिल्ला प्रशासन कार्यालयले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी होमागाईको अध्यक्षतामा बसेको बैठकले केन्द्र सञ्चालनमा ल्याउने निर्णय गरेको हो। केन्द्रमा 40 प्रकारका विपद व्यवस्थापनका सामग्री राखिएको छ। केन्द्र सहायक प्रमुख जिल्ला अधिकारी भक्तबहादुर खड्काको संयोजकत्वमा रहेको समितिले सञ्चालन गर्ने प्रमुख जिल्ला अधिकारी होमागाईले जानकारी दिनुभयो। समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका प्रतिनिधि समेत सदस्य रहेका छन्। मह काट्ने मुख्य सिजनमा मौरी मर्न थालेपछि जिल्लाका मौरी पालक किसानले ठूलो नोक्सान बेहोरेका छन्। मह काटेर आम्दानी लिने समयमा घार नै रित्तो हुने गरी मौरी मर्न थालेपछि किसानले लाखौंको क्षति बेहोरेका हुन्। जिल्लाका 6 स्थानीय तहका किसानले पालेका मौरी घारभित्रै मरेको छथर गाउँपालिका 4 ओख्रेका किसान नोचन्द्र बहादुर पौडेलले बताउनुभयो। फूल फुल्ने जातका बालीनालीमा किसानले नै जीवनाशक विषादी प्रयोग गरेका कारण मौरी मरेको हुन सक्ने मौरी विकास केन्द्र गोदावरीका प्रमुख समेत रहेका वरिष्ठ मौरी विज्ञ तीर्थ कुमार श्रेष्ठले बताउनुभयो। 12 महिना पिउने पानीको समस्या भोग्दै आएका छथर गाउँपालिका 3 पञ्चकन्यावासी पानी खोज्दै बसाइ सर्न थालेपछि गाउँ नै रित्तिने अवस्थामा पुगेको छ। मल, बिउ, खेती प्रविधि र मौसम अनुकूल भए मात्र अन्न उत्पादन हुने यो गाउँमा असार महिना लागिसक्दा पनि पानीको मुहान पलाएका छैनन्, जसले गर्दा गाउँमा पिउने पानीको समेत हाहाकार भएको वडा अध्यक्ष तुलसीजङ थापाले बताउनुभयो। गत वर्ष हिउँदे र वर्षे आलु उत्पादनमा आत्मनिर्भर भएको तेह्रथुममा यस वर्ष बर्खे आलुको उत्पादन घटेको छ। आलु उम्रने बेला लामो समयसम्म खडेरी परेको र उम्रिएर गोड्ने समयमा असिना आएर बोटमा क्षति पुर्याएकाले उत्पादनमा गिरावट आएको कृषि ज्ञान केन्द्र सम्पर्क कार्यालयले जनाएको छ। कृषि ज्ञान केन्द्र र कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाले किसानका खेतबारीमै पुगेर रोग प्रतिरोधात्मक र बढी उत्पादन दिने आलुका जात छनौट र खेतीका लागि सिफारिस गरिदिए पनि पर्याप्त सिंचाई सुविधा नहुँदा उत्पादनमा गिरावट आएको किसानको भनाइ छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धनुषामा निर्माणाधीन 400 केबीको ढल्केवर सब स्टेशन आगामी पुसभित्र सञ्चालनमा आउने भएको छ। स्वदेशी लगानीमा निर्माणाधीन 400 220 केबीको ढल्केवर सब स्टेशन 400 केबी प्रणालीमा आधारित नेपालकै पहिलो सब स्टेशन हो। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षभित्रमा 400 केबीको ढल्केवर सब स्टेशन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने घोषणा गरिसकेको छ। सो सब स्टेशन सञ्चालनमा आएपछि नेपाल र भारतबीच 900 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
साताको पहिलो दिन सेयर कारोबार मापक नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 11.36 अङ्कले घटेर 1258.27 अङ्कमा पुगेको छ। कारोबार भएका 11वटै समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 47 करोड 25 लाख रुपैयाँ बराबरका 14,73,808 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल बैंक लिमिटेडले सबैभन्दा धेरै 2 करोड 96 लाख रुपैयाँ बराबरको सेयर कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विद्युतीय सञ्जालमा समस्या आउँदा दक्षिण अमेरिकी चार मुलुक अर्जेन्टिना, उरुग्वे, ब्राजिल र पाराग्वे प्रभावित भएका छन्। विद्युत आपूर्ति नहुँदा ती मुलुकमा 4 करोड 80 लाख मानिस प्रभावित भएको बीबीसीले जनाएको छ। अर्जेन्टिना र उरुग्वे पूर्ण रूपमा प्रभावित हुँदा ब्राजिल र पाराग्वेमा आंशिक प्रभाव देखिएको छ। विद्युत सेवा प्रदायकको सञ्जालमा समस्या आएपछि दैनिक जीवन समेत कठिन बनेको छ। स्थानीय निर्वाचनको तयारीमा रहेको अर्जेन्टिनामा विद्युत अभावका कारण रेल, सडक बत्ती लगायतका अत्यावश्यक सेवा प्रभावित भएका छन्। ब्राजिल र पाराग्वे समेत विद्युत सञ्जालमा आएको प्राविधिक गडबडीले प्रभावित भएका छन्।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुकी श्रीमतीले सरकारी ढुकुटीको प्रयोग गरेको स्वीकार गरेकी छन्। सरकारी ढुकुटी दुरुपयोग गरेको स्वीकार गरेकी सारा नेतान्याहुलाई $15,000 जरिवाना गराइएको छ। प्रधानमन्त्री कार्यालयमा भान्से नभएका कारण बाहिरबाट क्याटरिङ गरेकी प्रधानमन्त्री पत्नीले भोजमा $79,300 खर्च गरेकी थिइन्। उनीमाथि ठगी र विश्वासघातको आरोप लगाइएको छ। उनका वकिलले भने प्रधानमन्त्री विरुद्ध राजनीतिक प्रतिशोध साध्न सारामाथि आरोप लगाएको दावी गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आज आयोजक उदयपुर 11 र झापा 11 बीच प्रतिस्पर्धा हुँदैछ। सदरमुकाम गाईघाट स्थित थरुहट रङ्गशालामा खेलको दोस्रो हाफ जारी रहँदा आयोजकले 1-0ले अग्रता बनाएको छ। आजको विजेताले सेमी फाइनलमा सङ्कटा क्लब र गोर्खा बोइज रूपन्देही बीचको विजेतासँग बिहिबार प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 5 तथा उपविजेताले 3 लाख रुपियाँ हात पार्नेछन्। यस्तै उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगितामा आज बुटवलको बाँसगढी र स्याङ्जाको वालिङ नगरपालिकाले जित दर्ता गराएका छन्। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा वालिङले दाङको गोराही तुलसीपुर नगरपालिकालाई 22-0को फराकिलो गोल अन्तरले पाखा लगायो। आज भएको पहिलो खेलमा बुटवलको बाँसगढीले सप्तरीको शम्भुनाथ नगरपालिकालाई 19-0को फराकिलो अन्तरले पराजित गरेको थियो।
कान्तिपुर डायरीमा अब आइसिसी विश्वकप विशेष।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेट अन्तर्गत पाकिस्तान र इन्डिया बीचको खेल वर्षाले प्रभावित भएको छ। म्यान्चेस्टरमा पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको इन्डियाले 46.4 ओभरमा 4 विकेटको क्षतिमा 305 रन जोड्दा वर्षा सुरु भएपछि खेल बिथोलिएको हो। खेल रोकिनु अघि इन्डियन कप्तान विराट कोहलीले 71 र विजय शङ्कर 3 रनमा क्रिजमा थिए। चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्धको खेलमा इन्डिया सुरुबाटै आक्रामक रूपमा प्रस्तुत भएको थियो। विस्फोटक ब्याटिङ गरेको रोहित शर्माले 140 रनको महत्त्वपूर्ण पारी खेले। 38.2 ओभरमा बहाब रियाजबाट क्याच आउट हुनु अघि 113 रनको सामना गर्दै 14 चौका र 3 छक्का प्रहार गरेका उनले 140 रन बनाएका हुन्। पहिलो विकेटका लागि 57 रन बनाएका केएल राहुलसँग रोहित शर्माले 136 रनको साझेदारी गर्दै टोलीलाई लय दिलाए। राहुल 33.5 ओभरमा बाबर अजामबाट क्याच आउट भए। उनले कप्तान विराट कोहलीसँग समेत 98 रनको साझेदारी गरेका थिए। हार्दिक पाण्ड्याले 26 र महेन्द्र सिंह धोनीले 1 रनमा पभिलियन फर्के। सन् 2008मा श्रीलङ्का विरुद्ध डेब्यू गरेका कोहलीले आजको खेलमा एक दिवसीय क्रिकेटमा 11,000 रन पूरा गरेका छन्। उनको यो कीर्तिमानी वनडेमा सर्वाधिक चाँडो 11,000 रन पूरा गर्नेमा समेत कायम भएको छ। पाकिस्तानका मोहम्मद आमिरले 2 तथा हसन अली र बहाब रियाजले 1-1 विकेट लिए। पाकिस्तानका मोहम्मद आमिरले पहिलो ओभरमा कुनै रन नदिए पनि उनको जादु समेत खासै चल्न सकेन। प्रतिष्ठाको लडाईँको रूपमा र समेत रहेको खेलमा पाकिस्तानका ब्याट्सम्यानहरू खासै चल्न सकेनन्। विश्वकप क्रिकेटमा अहिलेसम्म भएका 6 भेटमा सबै खेलको नतिजा इन्डियाले आफ्नो पक्षमा पारेको थियो।
ICC Cricket World Cup 2019 Special.
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।